हेलो नमस्ते, म नम्रता, तपाईहरुलाई नम्रता भ्लग्समा स्वागत छ। आज चाहिँ म आलु तामा बनाउन गइरहेको छु। यो तामा भइहाल्यो, आलु काटेर पानीमा राखेको छु। अनि त्यसै राख्यो भनेदेखि कालो कालो हुन्छ नि त आलु। अनि यहाँ लसुन र अदुवाको पेस्ट अनि गोलभेडा, प्याज अनि बोडि राखेको छु। उता प्याज काटेर, हरियो प्याज काटेर पनि राखेको छु। मैले सरसामानहरू रेडी बनाइसकेँ। तामा, आलु तामा भन्ने बित्तिकै सबैको मुख रसाउँछ है। अनि मैले चाहिँ ग्यास बालेर कुकरमा तेल हालिसकेको छु। तेल तातिसकेको छ। त्यसमा तेल तातिसकेको छ। त्यसमा मैले ज्वानो, जिरा, मेथी फुलाइसकेको छु। अनि खोर्सानी चाहिँ मैले हालिनँ, किनभनेदेखि बाबुलाई यो झोल निकालेर मात्र म तामा हाल्छु। अब सानो बच्चाहरूलाई त त्यस्तो दिन मिलेन नि त तामाको झोलहरू। अनि त्यसपछि मैले प्याज हालेँ। प्याजलाई एकछिन फ्राई हुन दिएँ। त्यसपछि एकछिन ब्राउन ब्राउन कलरको भइसकेपछि यतापट्टि मैले चिया बसालिसकेको छु। दुध चिया भनेपछि त ओहो कुरा नगर्नु, मेरो कमजोरी नै दुध चिया हो। यति मिठो लाग्छ कि कुरै छोडिदिउँ। दुध चिया छोड्छु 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 भनेर नि यो जुनीमा छोड्न नसकिने भयो। को को हुनुहुन्छ म जस्तै? अनि प्याज ब्राउन ब्राउन भइसकेपछि आलु काटेर राखेको थिएँ, त्यो आलु हालेँ। आलुलाई पनि एकछिन फ्राई गर्छु प्याज र आलुलाई। चिया पनि पाक्न पाक्न आँटिसकेको छ मेरो। चिया पनि मलाई फेरि एकदम दुध बडा रङ कडा चाहिन्छ क्या। अनि यतापट्टि मैले आलु र प्याज फ्राई गरेर बोडी पनि हालिसकेको छु। यसलाई एकछिन फ्राई गर्छु म। चाहिँ जे तरकारी पनि एकछिन तेलमा फ्राई गर्छु अनि मात्र झोल हाल्छु क्या। अनि यसमा अलिकति बेसार हालेँ, नुन पनि हाल्छु यसमा। अनि त्यसपछि पर एकछिन भुट्छु। अनि यतापट्टि चिया रेडी भइसकेको छ। अनि उहाँले चिया हाल्नुभयो, तिमी बिजी छौ ल्याऊ म चिया हाल्छु भनेर।
के गरेको छैन, चिया हाल्नुभयो बुढाले।
अनि उहाँले चिया हाल्नुभयो। अनि यसरी चिया र पप भनेपछि मरिहत्ते गर्ने को हुनुहुन्छ म जस्तै? चियर्स गरेर म चिया खान आँटेँ। चिया खाँदै यता मसला हालेँ। मसला हालिसकेपछि गोलभेडा अनि त्यो अलिकति लसुनको पत्ता अनि अदुवा लसुन पिनेर राखेको त्यो पनि हालेँ। अनि एकछिन भुटेँ। अनि त्यो गोलभेडा पनि अलिकति त्यो यत्तिकै सिटी नलागिकन अलिअलि पाक्नुपर्छ क्या। मलाई चाहिँ त्यस्तो हेर्दा नै त्यतिखेर खाउँ खाउँ लाग्ने जस्तो हुन्छ नि त। अनि मलाई हो यस्तो भएपछि चाहिँ अनि अलि मिठो हुन्छ कि जस्तो लाग्छ क्या। अनि त्यसपछि मात्र म रस हाल्ने गर्छु। एकछिन भुटेँ, भुटेर यस्तो भएको छ, देख्न सक्नुहुन्छ। अनि त्यसपछि तामा भनेपछि मरिहत्ते गर्ने को को हुनुहुन्छ कमेन्ट गर्नुहोस् हस्। अनि भुटिसकेपछि भुट्यो, यसलाई मैले अलिकति पानी हालेँ। अहिले सिटी लाउँदा त धेरै पानी चाहिँदैन नि त। अनि थोरै पानी हालेर यसलाई सिटी लाउनलाई बन्द गरेँ। अनि त्यसपछि सिटी पनि लागिसकेको छ। यसलाई त 3-4 सिटी लाग्यो भने पाक्छ नि त। अनि मैले बाबुलाई अलिकति निकालेर तामा हालेँ। कोही कोही चाहिँ तामा भुटेर हाल्नुहुन्छ, मलाई चाहिँ तामा भुटेर हाल्दाखेरि अमिलो लाग्दैन क्या। अनि नभुटिकन उम्लिँदाखेरि लास्टमा तामा हाल्ने गरेको छु मैले चाहिँ। अनि यस्तो देखेको छ त। हेर्नु न कलर पनि जस्ताको तस्तै आएको छ क्या, केही फिल्टर नभइकन कस्तो हेर्दै भुक्लुक भुक्लुक उम्लिरहेछ है। कस्तो खाउँ खाउँ लागिसक्यो, मुखबाटै पानी आइसक्यो क्या। मेरो चाहिँ गुन्द्रुक तामा भनेपछि चाहिँ असाध्यै मनपर्ने। अनि यो पाकिसकेको छ। अनि मैले माथिबाट धनियाँ छर्केँ। मैले सर्भ गरिसकेँ, यस्तो देखेको छ। मैले चाहिँ तामा र खाना खाएँ, एकदमै मिठो भयो। हजुरहरू मेरो कुन चाहिँ रेसिपी हेर्न चाहनुहुन्छ कमेन्ट गर्नुहोस् हस्। Enjoy. Thank you for watching. Bye.